मादी गाउँपालिकाको बन्दै गरेको पुललाई स्वाट्ट खोलाले बगाएको, त्यो पनि लाइभ भिडियो होइन त।
ए लौ त पुल जान्छ नि,
यसो त घुर्याइँ यसो बस्दा बस्दा झ्यापै
हाम्रो देशको काम गर्ने सिस्टमको म फ्यान भइसकेँ।
कर्लम कुर्लमै जान्छ कि जम्मा हुँदो।
बर्खा लायो, अब काम सुरु गर्नुपर्छ भने जस्तो भयो त, होइन त।
हो क्या। अँ।
तिमीहरू जेसुकै गर, हामी जिम्मा लिन सकिन्न, त्यो मान्छे व्यक्तिगत जग्गा भत्काउन दिन्न भन्यो भने हामी त्यसलाई पेल्न सक्दैनौँ भन्ने कुराहरू गाउँपालिकाबाट सपोर्ट नआएपछि अब हामीले पनि अब व्यक्तिसँग लडेर बसेर त भएन।
मेरो साथी टिभी, हरपलको सहयात्री।
हाम्रो देशको काम गर्ने सिस्टमको म फ्यान भइसकेँ, किनकि बर्खा लाउने बित्तिकै काम सुरु हुन्छ। तपाईँको बाटो पिच गर्नेदेखिबाट लिएर डोजर हाल्ने अनि त्यसपछि पुल बनाउने सम्मको काम यही बर्खामा हुन्छ, किनकि रहेको बजेट चाहिँ बचाउनु पर्यो। हो, बजेट बचाउनु पर्यो, त्यो पनि काम गरेर यो बर्खामा देखाउनु चाहिँ पर्यो। अब अगाडि पछाडि कुरा काट्ने अनि पानी परेपछि काम सुरु गर्ने हाम्रो देशको यो प्रवृत्ति कहिले अन्त्य होला? दर्शक महानुभावहरू, आज तपाईँलाई हामी देखाउँदैछौँ मादी गाउँपालिकाको बन्दै गरेको पुललाई स्वाट्ट खोलाले बगाएको, त्यो पनि लाइभ भिडियो होइन त। हामी मादी गाउँपालिकाबाट आज तपाईँलाई यो भिडियो देखाउँदैछौँ। अबको क्रममा यो रिपोर्ट हाम्रो साथी टोपबाट।
कास्कीको ताङतिङ र याङ्जाकोटलाई सदरमुकामसम्म जोड्ने ज्याम्दी स्थित मादी नदीमा बन्दै गरेको पुल बाढीले बगाएको छ। 4 वर्ष अगाडि 2072 सालमा 15 महिनाभित्र सकिने गरी मृत सञ्जीवनी निर्माण सेवाले ठेक्का पाएको थियो। 8 करोड 7 लाखमा ठेक्का सम्झौता गरिएको 83 मिटर लामो पुल 2074 असार मसान्त अघि नै सम्पन्न गर्नुपर्ने थियो। स्थानीयका अनुसार निर्माण कम्पनीले समयमा काम नगरिदिएकाले यो क्षति भएको हो। वर्षायाममा मात्र बजेट बचाउन काम गर्ने तर अरू बेला वास्ता नगर्ने परम्पराले पुल निर्माण कार्य धकेलिएको स्थानीयको दावी छ। निर्माण कम्पनीले लामो समयसम्म काम नथालेको स्थानीयले बताएका छन्। तोकिएको मितिमा पुल नबनेपछि 2076 असार 15 गतेसम्मको लागि म्याद थपिएको थियो। दोस्रो पटकको म्याद पनि त्यसै गुज्रियो। पछि जनप्रतिनिधिहरूले ताकेता गरेर निर्माण कम्पनीले निर्माणको काम सुरु गरेको थियो। ढलानका लागि तयार हुँदै गर्दा आइतबार निर्माणाधीन पुल बगाएको हो। निर्माण कम्पनीका दिवस उप्रेतीका अनुसार 25-30 लाख बराबरको काम सकिएको थियो, तर पुलको फाउन्डेसन बाढीले बगाएको छ। पुल निर्माणका लागि नदीको पानी डाइभर्सन गर्नुपर्ने भए पनि स्थानीयले प्रतिरोध गरेपछि पानी व्यवस्थित गर्न नसकेकाले पुल बगाएको उप्रेतीले बताएका छन्।
तपाईँले देख्नुभयो पुल बगाएको?
दैलोमै पुल पकाउँदैन नदेख्ने, हिजो हामी हेर्न आएको नि।
हेर्नै आउनुभयो। कति बजीतिरको कुरा?
कति बज्यो कुनै कति 10 बजे, बिहान 9-10 बजीतिर कतिखेर हो, कतिखेर हो गाजी पुल लगेको हो, कति बजीतिर हो?
बिहान 9-10 बज्यो भन्नु। के बिहानमै भेला आइदिएछ कि आमा?
अँ बिहानैमा हो, 8-9 बजीतिर होला है।
के देख्नुभयो तपाईँले?
के देख्यो अब डाँडामा आएर हेऱ्यो पुल बगाएको देख्यो, अरू के देख्ने, त्यही त हो।
सर र पुल बगाइदियो।
पहिला त त्यो पल्लो छेउमा झर्ल्याङ्ग गरेर खसेको थियो क्या, अनि म त डराएँ, ए लौ त पुल जान्छ नि, एकछिनमा त झन् गर्लङ गुर्लमै जान्छ क्या जम्मा हुँदो। म त भागेँ त्यहीँ घरतिर डराएर।
लान्छ कि भनेर
अँ आफूलाई त के लान्थ्यो, डाँडा पछि मान्छेले त के लान्थ्यो त, खोला कत्रो भएको थियो हिजो त आफू।
ठुलै भयो थियो खोला। काम गर्नुहुन्छ यहीँ?
यहीँ नै काम।
तपाईँ चाहिँ यहाँको स्थानीय, घर यतै हो।
हजुर हजुर,
पुल कति बेला बगायो?
यो त्यस्तै 9 बजीतिर होला हौ।
8-9 बजीतिर होला कि।
बिहानको कि दिउँसोको?
बिहानको।
बिहान
ए बिहानको कि दिउँसोको भनेर रातिको?
बिहानको।
बिहानको हो।
9 हेर्दा
हेर्दा हेर्दै बगायो, हेर्दा हेर्दै
हेर्दा हेर्दै हेर्दा बगायो, हेर्दा त पल्टायो। ऊ त यसो त घुर्याइँ यसो बस्दा बस्दा झ्यापै
पल्टायो। यता फर्किनुहोस् त, कसरी थियो अरे?
अब खस्यो कि अलिअलि खस्यो।
अलिअलि खस्यो।
खस्यो अन्त झ्यापै यतै फर्काइदियो सरलाई।
अँ सर्लक्कै उतै पारीसम्म जोडेको थिएन यो पुल।
पारी जोडेको थियो ऊ त्यो भिम ठडाएको थियो नि,
यहाँ पारीसम्म चाहिँ पुगेको थियो हजुर, आधी चाहिँ भइसक्यो
हजुर, ए उहाँसम्म पुरै उ भएको थियो।
त्यही हो नि त।
गएको थियो।
त्यो माथि भिम ठडाएको थियो नि।
अँ के भएर यो बर्खामा यसरी पुल भड्कायो, भेल बढी आएको हो?
हो हजुर, बेलबारी हो, एकदम बेलबारी हो।
भेलबाडी आएको
कति वर्ष भयो यो पुल बन्न लागेको चाहिँ यहाँ?
3 साल भइसक्यो।
यो 3 साल भयो हजुर। यो चाहिँ
3 सालमा बल्ल यति यो काम चाहिँ फेरि
हजुर अब अलिअलि पहिला एक दिन पहिला के भयो भने अब यसो अब यो फोरे है, उता फोरे अनि त्यो अब भित्र जग उठाए हेर्नुहोस्।
यो हामी चाहिँ भर्खर आएको हो नि त, फेरि नयाँ मान्छे हो।
फेरि एक साल चाहिँ भिम ठडाए एक सालमा चाहिँ है, पोहोर आएर भिम लायो।
सालैभरि लाग्यो।
अहिले आएर अब चैत महिना अब पुस जुन अहिले सुरु गरेको हुन्, कहिले अब आउँछ, कहिले अब एकवटा माला आफ्नो भने फेरि हुन्छ, अर्को माला आफ्नो भन्छ, गर्दा गर्दा अब जेठ वैशाखतिर भयो गयो नि।
यो त अब त गयो नि त, यत्रो बजेट हेर्नु त।
गयो गयो हजुर, गयो गयो, यो गएको
छिटो छिटो गयो भए वैशाख
तपाईँ कहाँबाट आउनुभएको नि?
यो हामी पूर्व।
जेठ महिनाभित्र
पूर्वबाट।
हजुर, यो 2 महिना भएको छैन हजुर, भएको छैन।
यो पुलमा काम गरेको कति भयो तपाईँले? हो
यो आखिरी पऱ्यो क्या। यो त अब वैशाख भने उल्का हुने, अहिले ऊ भएर पो अहिले त वर्ष नभएर पो त।
तपाईँ?
हजुर
पहिले यो बर्खा लाग्नुभन्दा अगाडि गरे भए त?
होइन, माघ फागुनदेखि मचाउनु पर्छ क्या। त्यो त वैशाखदेखिको बल्ल मजाको त मान्छे अब
हजुर। अब बर्खा लाग्यो, अब काम सुरु गर्नुपर्छ भने जस्तो भयो त, होइन त?
भयो क्या।
त्यस्तै हजुर।
त्यही त। कति?
अब यहाँ यो ठाउँमा यो माथि हिँड्नु त कसैलाई बाहिरको मान्छेलाई थाहा छैन, हामीलाई थाहा छैन।
हजुर
यो माथि यस्तै हुन्छ भनेर कसैलाई थाहा छैन।
हो हजुर।
हामीले त भनेको यो पुल बगाउँछ हेर्नुहोस्। अब अहिले त वर्ष भएन, भोलि वर्ष भने यो त
तपाईँले भनिसक्नु भएको थियो।
हामीले मनमा त लागेको थियो नि, सबैले हाम्रो गाउँको मान्छेले त भनेको छौँ नि हेर्नुहोस्।
हजुर
बाहिर मान्छेले त अब थाहा छैन, देख्नु भएन है।
हजुर। भनेपछि तपाईँहरूको आँखै अगाडि तपाईँहरूकै पुल बगायो,
बगायो
देख्नुभयो पुल बगाएको पनि।
देखेँ नि म त, हुन्छ।
यो पुलले प्रत्यक्ष रूपमा कति यो कुन कुन गाउँलाई फाइदा हुने, यहाँबाट कुन कुन गाउँमा पुग्न सकिन्छ?
हाम्रो यो फाइदा कति हुने, यो ताङतिङ
हजुर
झ्याउरोङ हाम्रो यो पारिबारी उसो याजकोट पनि पुग्छ।
हजुर। याङ्जाकोट पनि पुग्छ।
उता अहिले भैँसेतिर हिँड्छ कोही, त्यता हिँड्छन् हेर्नुहोस्।
हजुर।
कोही कोही समय चाहिँ राम्रो गर्छ, यताबाट हिँड्छन् नि।
3 वर्ष भइसक्यो पुल बनाउन लागेको, पुरा नभइकन भड्कियो पुल।
3 वर्षमा अहिले अब यस्तो यो बनिसक्ने हो।
हजुर।
3 वर्षमा अब 3-4 वर्षमा उता सक्ने हो।
मृत सञ्जीवनी कम्पनीले यो पुल निर्माणको जिम्मा लिएको थियो। त्यसको तर्फबाट हामीसँग रोहन थापा सर हुनुहुन्छ। सर नमस्कार।
नमस्कार।
पुल खोइ सर?
पुल बाँकी रहेको यहीँ देख्न सक्नुहुन्छ सर।
आधा खोइ
अब आधा त बाढीले बगाएर लिएर गयो।
8 करोड स्वाहा भन्ने कुरा आएको थियो सर।
किन 8 करोड हुन्छ सर? 8 करोड त हाम्रो टोटल बजेटको मात्रै हो।
हजुर।
हामीले यसमा त फाउन्डेसन बनाइसक्यो, यसमा त हाम्रो धेरै कति नै गयो होला, त्यही 25 लाखभन्दा 25 त्यही 25-30 लाखभन्दा बढी गएको छैन सर।
कति लाख रे सर? 25-30 लाखलाई खोलाले बगाइदियो सर। तपाईँलाई थाहा भएन यो बर्खाको मौसममा खोला बढ्छ, यो समयमा काम आँट्नु भनेको प्रकृतिसँग जुझ्नु भन्ने जस्तो कुराहरू थाहा भएन सर।
यस्तो हो सर, यति ठुलो यो खोला चाहिँ साउन भदौमा बल्ल बढ्ने खोला थियो। यो अहिले असारमा चाहिँ यो बढेको त्यति उस थिएन यसमा। र हामीले काम सुरु गऱ्यो भने हामीले फागुनबाट सुरु गर्दा गर्दै केही समस्याहरू यताउति गर्दाखेरि चाहिँ अहिले ढिलो भएको हो। यसमा चाहिँ बर्खामा सुरु गरेर बर्खामा उस गरिएको चाहिँ होइन सर। यसलाई
भर्खरै लगभग पुल निर्माणको पहिलो स्टेप चाहिँ चाल्नु बित्तिकै
पहिलो स्टेप होइन सर, यो तपाईँको त फाइनल स्टेज जस्तै हो। किनभने फाउन्डेसन त्यहाँ एउटा हेर्न सक्नुहुन्छ तपाईँले, यसमा बिचमा एउटा फाउन्डेसन छ, यहाँ एउटा फाउन्डेसन छ, फाउन्डेसनहरू काम भयो।
फाइनल स्टेप।
यो त तपाईँको सुपर स्ट्रेचरको काम हो।
हजुर।
सुपर स्ट्रेचर कामको पनि यो फाइनल स्टेजमा पुगेर हामी ढलान गर्नलाई रेडी भएको थियो। धन्न ढलान भएन, ढलान भइदिएको भए झन् समस्या उत्पन्न हुन्थ्यो।
अब त्यही 8 करोडभित्रमै बन्छ यो पुल।
बन्छ, 8 करोडभित्रमा बन्छ।
तर के हो भने 75मा सक्ने भनेर लिएको जिम्मा अब कहिले बनिसक्छ यो पुल?
यस्तो हो तपाईँको हाम्रो म्याथ थप कतिसम्म छ, एक्सटेन्डेड टाइम हामीसँग हुन्छ छ, त्यो एक्सटेन्डेड टाइमभित्रमा यो बन्छ सर, बन्छ
हजुर बन्छ। अब कति टाइममा बन्छ होला? तपाईँको 2 महिनाको मेहनत चाहिँ अब फेरि 2 महिना लाग्ने भयो लाग्छ है।
लाग्छ।
अब भनेपछि साउन भदौबाट बल्ल अगाडि काम सुरु हुन्छ, भदौबाट।
2 महिनाभन्दा तपाईँको 2 महिनामा हाम्रो कस्तो भयो भने यसमा चाहिँ यो पुरानो डिजाइनको डिजाइन छ यसमा, यसले चाहिँ धेरै हाम्रो क्लाइन्टहरू, कन्सल्टेन्टहरू पनि, हाम्रो कन्ट्र्याक्टरहरू पनि धेरै अल्मलिएको अवस्था थियो।
हजुर हजुर।
बल्ल त्यो सबै सुधारिएर फिट भएपछि अब चाहिँ सबैलाई आइडिया भयो। अब 2 महिना होइन, तपाईँको यो चाहिँ काम भनेको अब 15 गर्न सुरु गरेको 15-20 दिनको दिनमा सकिन्छ सर,
यही काम यतिमै चाहिँ सकिन्छ।
सकिन्छ।
पुल चाहिँ कहिले बन्छ? कस्तो खालको पुल निर्माण गर्दै हुनुहुन्छ यहाँनिर चाहिँ?
पुल यही डिजाइनको भन्छ, यो डिजाइन चेन्ज गर्नु भएन कि डिजाइन फेल भन्न भएको भए हुन्थ्यो, डिजाइन फेल होइन, यही डिजाइनको पुल उही क्वालिटीको उही क्वान्टिटीको पुल बन्छ सर।
हजुर हजुर, जे होस् पुल चाहिँ बन्छ, स्थानीय चाहिँ ढुक्क भयो हुन्छ।
पुल बन्छ, हुन्छ,
तपाईँको आँखा अगाडि नै पुल बगायो।
हाम्रो आँखा अगाडि नै भनौँ, पुल नभनौँ यसलाई, पुलै चाहिँ नभनौँ।
हजुर, अब पुलै चाहिँ भनाउनु सर, कम्तीमा बाटो हामी यो बाटो अब तर्न त सकिन्छ।
पुल न किन भयो भने तपाईँ यहाँ सकिन्थेन, किन सकिन्छ? यो त पुलको पहिलो सुपर स्टेज र पहिलो स्टेजको कुरो हो यो।
हजुर,
तपाईँको त भर्खर सटरिङ भयो, यहाँ ढल कङ्क्रिटिङ पनि भएन, केही पनि भएन। यसलाई पुल बगायो भन्दा पनि पुल बनाउने क्रममा सामानहरू बगायो, त्यति मात्रै हो, त्यति मात्रै हो क्या, केही भएको छैन।
सामानहरू बगायो, अरू चाहिँ केही पनि भएको छैन। जे होस् पुल बन्छ, ढुक्क हौँ।
बन्छ सर।
भन्नाले यो ढुङ्गाहरू चाहिँ निकाल्ने।
यो ढुङ्गाहरू भएर यो वहाँसम्म त्यो रडहरू ठडिएको छ नि, त्योसम्म अब यो पुलको जग्गा भयो नि होइन।
हजुर, हजुर
हामी अब खोला त त्यहाँ पुल बनेपछि त उताबाट पनि बगाउनु पऱ्यो, यताबाट पनि बग्छ।
हजुर,
तर के भयो भने मेरो व्यक्तिगत जग्गा हो, यसमा चाहिँ म खोला हाल्न दिन्न भनेर दिएनन् पब्लिकले।
ए त्यतापट्टिको जग्गा।
उतापट्टिको त्यो यो रड छ नि हो, त्यहाँ चाहिँ यो ढुङ्गाहरू यो फुटालेर हामी त्यताबाट हाल्छौँ भनेको, त्यो दिएनन्।
अँ अँ एकै ठाउँमा भेला आयो कि यहाँ बढी, त्यो भएर पनि हो, एकै ठाउँमा।
एकै ठाउँमा भयो कि यस्तो साँघुरो थियो कि हामीले यसलाई बचाउनलाई यत्रो इम्ब्याङ्कमेन्ट लगाइएको थियो यहाँ, त्यो बाटोको सिधा छ नि, त्यहाँबाट यो हाम्रो उतापट्टि देखिएको पाहाड छ, त्यहाँसम्म ड्याम लगाइएको थियो।
हो, हजुर हजुर
ती विषयबाट हाम्रो कन्ट्र्याक्टरबाट एकदमै गाउँपालिका अफिसलाई, वडालाई हामीले तारन्तार मौखिक लिखित सबै उस गरियो कि मौखिक एकदम रिक्वेस्ट गरियो।
हजुर,
उहाँले चाहिँ तिमीहरू जेसुकै गर हामी जिम्मा लिन सकिन्न, त्यो मान्छेले त्यो व्यक्तिगत जग्गा भत्काउनु दिन्न भन्यो भने हामी त्यसलाई पेल्न सक्दैनौँ भन्ने कुराहरू
दिन्न भनेपछि दिन्न दिन्न जस्तो कुरा भयो।
त्यस्तो भयो। गाउँपालिकाबाट सपोर्ट नआएपछि अब हामीले पनि अब व्यक्तिसँग लडेर बसेर त भएन सर, हामी पनि उस गर्नु पऱ्यो भने अब हो त नि, अब जति हुन्छ हुन्छ भने हामीले गर्नु खोज्यौँ।
भएन,
यदि त्यहाँबाट हाल्न पाइएको भए सायद केही हदसम्म कम हुन्थ्यो, अब अथवा क्षति नै हुन्थेन।
क्षति कम हुन्थ्यो। हो, अब यो ड्यामै लगाइदिएको भए पनि त क्षति कम हुन्थ्यो, हुँदै हुन्थेन।
त्यो आफ्नो ठाउँमा भयो। अब यहाँ त ड्यामलाई हान्यो कि सर, ड्यामलाई हान्यो। तपाईँलाई म फोटो पनि देखाउन चाहन्छु।
ड्याम लगाउनु भएको थियो?
ड्याम लगाइएको थियो नि सर, ड्याम नलगाइ पानी त यहाँ कति पनि छिर्न पाउँथेन नि।
ए, ड्यामै हान्यो, त्यही भएर बालुवा यति धेरै फिच्यो।
जस्तो यो हेर्नुहोस्, खोला यहाँबाट बग्थ्यो होइन, त्यहाँ माथि काठे पुल थियो यो होइन, हामीले यो ड्याम लगाइयो।
ए
अनि यहाँ आएर तपाईँ यो ढुङ्गा छ नि, यो ढुङ्गा र यो ड्यामको बिचमा यति साँघुरो भइदियो कि यो ढुङ्गा र यो उसमा
यो ढुङ्गा, ए त्यही भएर स्वाट्टै ल्यायो।
ड्याम हामीले ड्याममा
यो मुढो ल्यायो भनेपछि यता कुन चाहिँ पुलको मुढो
यहाँ पुलका त यहाँ धेरै मुढा थिए, सबै यहीँ आयो कि।
यहीँ ल्यायो।
यदि त्यो फुटालेर उता हामीले ब्रेकर अलिकति हानेको पनि हो, अनि हामीले चाहिँ अब दिएनन् भनौँ न।
हजुर,
त्यसपछि फोन आएर चाहिँ हान्न नहान्ने यताउति गर्ने भन्ने कुरा आयो। त्यसपछि उताबाट हाल्न पाएको भए सायद यो कम हुन्थ्यो अथवा हुँदै हुन्थेन, आफ्नो ठाउँमा छ
बच्थ्यो होला, जे होस् हुन लेखेको रहेछ।
लेखेको हो।
यिनीहरू त यी सामानहरू युज हुन्छन् कि हुँदैनन्? हुन्छन् यिनीहरू त, अब
अब कतिको कुच्चो छ रहेछ भन्ने कुरो हुने भयो।
बाङ्गिएको छ, कुच्चेको छ भन्ने भन्ने।
तपाईँको यो उसको चाहिँ दुईवटा गडरको चाहिँ हुने नै भयो होइन, तलको चाहिँ अवस्था हेरेर
हजुर, अब त्यहाँ त लगभग सबै रेडी भएको रहेछ रननी।
होइन। तपाईँ भने नि यदि हिजो यो पहिरो नगएको भए आज यो ढलान हुन्थ्यो कि।
लगभग हुन सक्छ।
आज हेर्नु हाम्रो मेसिनहरू पनि हेर्नु, यत्रो यत्रो मेसिन लिएर राखेको छ।
त्यही।
सब खतम गरेर।
ए।
हर पलको सहयात्री मेरो साथी टिभी।